एनपीएलमा आज काठमाडौँ र पोखरा तथा सुदूरपश्चिम र चितवन खेल्दै। प्रहरीमाथि कुटपिटको 3 महिनापछि समातिए 2 आरोपित। उज्यालो नेपाल पार्टीको घोषणापत्र सार्वजनिक। एमाले महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गरिने। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको राजीनामा। समानुपातिक उम्मेद्वार सूचीमा कम्तीमा 50% महिला अनिवार्य। एउटै चुनाव चिन्ह लिएर चुनाव लड्ने निर्णयबाट पछि हटे कुलमान र खगेन्द्रको पार्टी। विद्यालय व्यवस्थापन समिति गठन गर्न शिक्षा मन्त्री पुनको ताकेता। राष्ट्रिय सभा चुनावको कार्यतालिका निर्वाचन आयोगबाट अनुमोदन। पुस 23 गते उम्मेदवारी दर्ता। आज सुनको भाउ तोलामा 800 रुपियाँले घट्यो। हो दर्शक बिना अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, सुनको भाउ आज तोलामा 800 रुपियाँले घटेको छ। आज सुन तोलामा 800 रुपियाँले घटेर तोलाको 2,53,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,54,100 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि 30 रुपियाँले घटेको छ। आज चाँदी 30 रुपियाँले घटेर तोलाको 3,625 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3,600 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै दर्शकबिन, नेपाल प्रिमियम लिग एनपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे काठमाडौँ गोर्खास र पोखरा एभरेन्स खेल्दैछन्। लिग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँले जिते प्लेअफमा पुग्नेछ। काठमाडौँ 6 खेलमा 4 जित र 3 हार सहित 8 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पोखराको पनि प्लेअफमा पुग्ने सम्भावना कायमै छ। पोखराको अन्तिम खेल चितवन राइजोनसँग आज काठमाडौँलाई र आफ्नो अन्तिम खेलमा चितवनलाई हराएर मात्रै पोखराको प्लेअफमा पुग्ने सम्भावना रहन्छ। पोखरामा 5 खेलमा 2 जित र 3 हार सहित 4 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ। त्यस्तै आजै हुने अर्को खेलमा दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइजोन खेल्दैछन्। सुदूरपश्चिम यसअघि नै लगातार 5 खेल जित्दै तालिकाको शीर्ष स्थानमा रहँदै प्लेअफ पुग्ने पहिलो टोली बनिसकेको छ। अपराजित सुदूरपश्चिमको 10 अङ्क रहेको छ। चितवनको प्लेअफ पुग्ने सम्भावना कायमै रहेको छ। आज सुदूरपश्चिमलाई र आफ्नो अन्तिम खेलमा पोखरालाई हराएर मात्रै चितवनको प्लेअफ पुग्ने सम्भावना रहन्छ। चितवन 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै छैटौँ स्थानमा छ। हिजो भएको खेलमा लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई 5 विकेटले हराउँदै प्लेअफको सम्भावना कायमै राखेको छ। लुम्बिनी 6 खेलमा 3 खेल जित्दै 6 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। विराटनगर 6 खेलमा 4 खेल जित्दै 8 अङ्कसहित तेस्रो स्थानमा छ। विराटनगरले पनि प्लेअफ पुग्ने सम्भावना कायमै राखेको छ। कर्णाली याक्स 6 खेलमा र साबिक विजेता जनकपुर बोल्स 5 खेलमा समान 2 अङ्कसहित पुच्छरमा छन्। तालिकाको सातौं र आठौं स्थानमा रहेका कर्णाली र जनकपुर प्लेअफको समीकरणमा बसिरहेका छन्। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। गएको मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल क्रिकेट यही 27 गतेसम्म चल्नेछ। दर्शकबिन, ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षकत्व रहेको उज्यालो नेपाल पार्टीले आउँदो चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँको कमलादीमा रहेको प्रज्ञा भवनमा आयोजित कार्यक्रम मार्फत पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा वर्तमान राज्य व्यवस्थालाई अझै शुद्ध गरेर लैजानु पर्ने र आर्थिक समृद्धिका मुद्दामा अगाडि बढाउनु पर्ने उल्लेख रहेको छ। घोषणापत्रमा भ्रष्टाचार, राजनीतिक हस्तक्षेप र प्रशासनिक दुरुपयोग विरुद्ध शून्य सहनशीलताको नीति र कडा कानुनी सञ्चायको व्यवस्था तथा नीतिगत भ्रष्टाचारको अन्त्य गर्ने उल्लेख रहेको छ। उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्रमा लोकतन्त्रको सबलीकरण र असल राजनीतिक संस्कार पार्टीका प्राथमिकता र नीति हुने जनाएको छ। कानुनको समानता र न्यायपालिकाको स्वतन्त्रता कायम गर्ने प्रतिबद्धता जनाएको पार्टीले न्याय प्रणालीमा सुधार गर्दै छिटो, सुबल र न्यायपूर्ण न्याय उपलब्ध गर्ने नीति लिने उल्लेख गरेको छ। अल्पसङ्ख्या, महिला, युवा र उत्पीडित समूहको राजनीतिक सहभागिता बढाउने विशेष कार्यक्रम सञ्चालन गर्ने पनि क्षति घोषणापत्रमा भनिएको छ। कार्यक्रममा बोल्दै मन्त्री कुलमान घिसिङले फागुन 21 गते हुने प्रतिनिधि सभामा चुनावले देशलाई वर्तमान अवस्थाबाट निकास दिने र नवयुवा आन्दोलनलाई संस्थागत गर्न बताउनुभयो। परिवर्तनलाई संस्था गर्नका लागि नागरिक तहबाट एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ। यही व्यक्ति सही समयमा यही सही ठाउँमा पुगेपछि मात्रै देश परिवर्तन हुने भन्दै घिसिङले सही व्यक्तिहरू राजनीतिमा आउनुपर्ने बताउनुभयो। त्यस्तै दर्शकबिन, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा घोषणा गर्नुभएको छ। विश्वासको मत लिनका लागि बसेको प्रदेशसभा बैठकमा आफ्नो धारणा राख्दै मुख्यमन्त्री यादवले राजीनामा घोषणा गर्नुभएको हो। 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले दिएको परमादेशपछि मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने तयारी थियो, तर विश्वासको मत पाउने अवस्था नदेखेपछि उहाँले राजीनामा घोषणा गर्नुभएको हो। एमाले मध्य प्रदेश संसदीय दलका नेता यादवले गएको कार्तिक 24 गतेको बिहान महोत्तरीको बर्दिवासमा रहेको एक होटलमा शपथ लिनुभएको थियो। यादवलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168को 3 अनुसार मुख्यमन्त्री नियुक्त गरेपछि 7 दलका सांसदहरू सर्वोच्च अदालत गएका थिए। अस्ति सोमबार सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन परामर्श दिएका थिए। 107 संसदीय प्रदेशसभामा सरकारलाई बहुमतका लागि 54 मत चाहिन्छ। सबैभन्दा ठूलो दल एमालेसँग सभामुख सहित 25 सांसद मात्रै छन्, जसमा एक सांसद निलम्बित छन्। एक एक सिट रहेका नेपाल सङ्घीय समाजवादी पार्टी र राप्रपा बाहेक सबै सांसद यादवको विश्व पक्षमा रहेका छन्। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साथ ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।